उपमहानगरपालिकाको सीमाचोकबाट हामी तपाईँलाई देखाइरहेका छौँ यहाँको माहौल। अहिले हेटौँडा उपमहानगरपालिका सीमाचोक मेन रोडको जुन अवस्थाको मेन चोक एउटा बजार रहेको छ, यहाँबाट सवारी साधनलाई बुद्ध चोकमा चाहिँ जानलाई निषेध गरिएको छ भने यताबाट जुन सिधा आइरहेको छ त्यो रूपमा देखाएको मार्गलाई हेर्दाखेरि यहाँबाट जति पनि आइरहेका छन् सीमाचोकलाई यता टर्निङ पोइन्ट बनाएर सिधा टिसन रोडतर्फ चाहिँ दिशा चाहिँ बनाउँदै यताबाट सवारी पनि जाने र मान्छेहरूले पनि यसैबाट पनि जानलाई चाहिँ सैनिकद्वारा चाहिँ यहाँको चाहिँ व्यवस्थापन मिलाएको देखिन्छ। सीमाचोकबाट जसरी मानिसहरू आइरहनु भएको छ त्यसलाई चेक जाँच गर्ने र बुझ्ने र कसरी के हो भन्ने बुझ्ने शैली चाहिँ सैनिकद्वारा चाहिँ राखिरहेको अवस्था हामीले देख्न सक्छौँ। र यो चाहिँ हेटौँडाको मेन सिटीको रूपमा रहेको सीमाचोक एउटा रहेको छ। यहाँबाट सिटी यस सिधा आउने जस्तो वीरगन्जबाट आउने सवारी साधनहरू जति रहेका छन् त्यसलाई बाइपास सँगसँगै यता सीमाचोकबाट चाहिँ टिसन रोडतर्फ चाहिँ जानको लागि आग्रह चाहिँ गरिरहेको यहाँ देख्न सक्छु। नेपाली सैनिक र प्रहरीद्वारा कमान्डिङ यहाँ भइरहेको हामीले देख्न सक्छौँ। सुरक्षाको मापदण्डलाई विशेष प्राथमिकता दिइरहेको यहाँ हामीले देख्न सक्छौँ। यहाँ सुरक्षाको हिसाबले सैनिक र प्रहरीद्वारा चाहिँ विशेष कमान्ड भइरहेको हामीले देख्न सक्छौँ। यो हामीले देखाइरहेको मेन चोक सीमा चोक रहेको छ। यहाँबाट आवत जावत गर्ने जति पनि सवारी साधन र मानिसहरू रहेका छन् चेक जाँच गर्ने प्रक्रिया भइरहेको छ। हेटौँडा बजारको सिटीमा रहेको किसन रोडमा हामीले यहाँलाई दृश्य देखाइरहेका छौँ। जेएनजी आन्दोलनको चौथो दिन रहेको छ। यो समयमा बजारको अवस्था अहिले माहौल कस्तो अवस्था छ भन्ने तपाईँलाई हामीले दृश्यबाट निहालेर देखाइरहेका छौँ। पछिल्लो समयमा यो जुन किसिमको आन्दोलन पश्चात भए पश्चातको हेटौँडा बजारको माहौललाई अहिले कस्तो रूपमा सुचारू भइरहेको छ भन्ने विषयमा तपाईँलाई जानकारी यो अपडेटबाट हामीले गराइरहेका छौँ। हामीलाई हेर्दै रहनुहोला। यहाँ देख्नुहुन्छ सुरक्षाको निम्ति प्रहरी बलहरू यहाँ पनि खटाएको देख्न सक्छौँ। यो मेन बजारको बस पार्क छिर्ने माध्यम रहेको छ। यहाँ तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। यहाँको सुरक्षाको अवस्थामा कस्तो तरिकाबाट चाहिँ चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा। हेटौँडा बजारको बस पार्क एरियामा हामी आएका छौँ। यहाँको अवस्था यता चौथो दिनको प्रवेशको यो माहौलमा निकै सहज वातावरण देखिरहेको छु। मानिसहरूलाई थोरै आवत जावत गर्नको लागि सहज बनाइरहेका हामीले देख्न सक्छौँ। हिजोको तुलनामा आज केही सहज भएका हामीले देख्न सक्छौँ। केही पसलहरू खुलिएका, केही मान्छेहरू आवत जावत गरिरहेका यो दृश्य हामीले तपाईँलाई यहाँबाट देखाइरहेका छौँ।
बजारको रूपमा लगभग चिनिने मार्केट रहेको छ बस पार्क एरिया। यहाँको माहौल पनि हेर्दाखेरि लगभग केही खुलिएका, प्राय बन्द भएका हामीले देख्न सक्छौँ। हामी हेटौँडा बजारको राप्ती रोडमा हामी प्रवेश गरिरहेका छौँ यतिखेर। अहिले हामीलाई तपाईँलाई देखाइरहेका छौँ हेटौँडा बजारको मेन चोक प्रवेश गर्न सक्ने द्वार एउटा एरिया रहेको छ। त्यसको चोकमा यो राप्ती रोड तपाईँलाई दृश्य देखाइरहेका छौँ। यहाँ पनि हामीले सुरक्षाको लागि खटिएका सैनिक बलहरू यहाँ देख्न सक्छौँ। आज हेटौँडा बजारलाई सुरक्षाको हिसाबले कुन तहबाट चाहिँ गर्न सकिने भनेर चाहिँ देख्नको लागि हामीले चाहिँ सरस्वती न्यायालय बुझ्दाखेरि चाहिँ सुरक्षाको लागि खटिएको नेपाली सैनिक प्रहरी जवानहरू पनि हामीले देख्न सक्छौँ। रिपोर्टिङको लागि हिँडिरहेको, लाइभ त होइन, रेकर्ड गरिरहेका छौँ है। सैनिकहरूको विशेष निगरानीमा चाहिँ यहाँको सुरक्षा अवस्था चाहिँ मजाले मजबुत बनाएको हामीले देख्न सक्छौँ। कसरी सुरक्षालाई चाहिँ दृष्टिगत गरेर चाहिँ कसरी हामीले यहाँ गरिरहेको मध्यनजर बनाएर यहाँ सुरक्षा बललाई चाहिँ मजबुत बनाइरहेको भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। जहाँसम्म लाग्छ अहिलेको माहौल बुझ्दाखेरि काठमाडौँबाट आवत जावत गर्न सकिने जुन मार्ग देखिरहेका छौँ हामीले, काठमाडौँबाट केही सवारी साधन छुटाएका, प्रवेश गरेका हामीले देख्न सक्छौँ। अहिले माहौल हिजोको तुलनात्मक हिसाबमा आज केही सहज वातावरण चाहिँ नेपाल सैनिक र नेपाल प्रहरीद्वारा केही सहज सुरक्षाका तरिकाबाट काम गरिएको यहाँ। चौबीटोलमा अवस्थित रहेको भाटभटेनी क्षेत्र हामी प्रवेश गर्दैछौँ।
हेटौँडा बजारको मुख्य बजारको रूपमा चिनिने बुद्ध चोकमा हामी यहाँलाई देखाइरहेका छौँ। यो मेन चोकमा अहिले सुरक्षाको हिसाबमा पछिल्लो यो चौथो दिन यता आइपुग्दासम्म यहाँको सुरक्षा व्यवस्थालाई कसरी मजबुत बनाइरहेका छौँ भन्ने दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ अहिले दृश्यमा देखिरहेको सुरक्षाको हिसाबले अहिले खटिरहनुभएका रूपमा चाहिँ देख्न सक्ने हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। नेपाली सैनिक, प्रहरी जवानहरूको विशेष यहाँ बाक्लो केही उपस्थिति देख्न सक्छौँ। तपाईँको शुभ परिचय?
मेरो जेम्स कुमार पाखरे।
तपाईँ अहिले काठमाडौँदेखि आइरहनु भएको हुनुहुन्छ भन्ने यहाँ भन्नुभयो। काठमाडौँदेखि हेटौँडासम्मको यात्राले तपाईँहरूले अहिलेको माहौलले हेर्दाखेरि सुरक्षाको हिसाबमा अहिले सैनिकको परिचालन जहाँ जहाँ गरिएको त त्यस्तो कहाँ कहाँ पाउनुभयो र कस्तो पाउनुभयो अहिले सहज वातावरण चाहिँ?
फर्पिङमा अलिकति चेक गरियो, अब सबैको नागरिकता छ भने नागरिकता देखाउने भन्नुभयो होइन, अनि फोन देखाएँ। अनि त्यसपछि सहज चाहिँ केही छैन, त्यस्तो समस्या केही छैन, एकदम साधारण छ, सामान्य छ। अलिकति जो चेक जाँच चाहिँ गरिन्छ, अनि फेरि पनि चेक गरियो।
अनि त्यसपछि भैँसी चेक गरियो, अन्त यहाँ पनि चेक गरियो, त्यति हो, ठिक छ, केही छैन, सामान्य छ, साधारण छ।
काठमाडौँबाट हेटौँडा प्रवेश गरिरहेका जति पनि सुमो गाडीहरू रहेका छन्, यहाँ खटिएका सैनिक जवानहरूबाट चाहिँ सुरक्षाको दृष्टिकोणले मध्यनजर राख्दै केही सोधपुछ चेक जाँच गरिरहेको यहाँ हामीले देख्न सक्छौँ। अहिले हामी मकवानपुर पुरानो रोडमा अवस्थित यो बजारको अवस्था देखाइरहेका छौँ। यहाँको माहौल कस्तो छ भनेर यहाँ पूर्ण रूपमा सुनसान देख्न सक्छौँ। केही औषधि फार्मेसीहरू खोलेका देख्न सक्छौँ भने हामीले अन्य पसलहरू प्रायः यहाँभित्र चाहिँ ठप्प भएको देख्न सक्छौँ। हामी अहिले आइसकेका छौँ सङ्गम चोक, यहाँ आइसकेका छौँ र यहाँको माहौल तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि सुनसान नै देख्न सक्छौँ। सङ्गम चोकबाट लागिरहेका छौँ नगरपालिका चोकतर्फ। यहाँ चाहिँ भने केही पसलहरू, केही चिया पसलहरू, केही सामान्य आवश्यक पर्ने पसलहरू खुलाएका देख्न सक्छौँ, केही किराना पसलहरू पनि देख्न सक्छौँ। पक्कै पनि हामी यो ठाउँमा तपाईँलाई देखाइरहेका छौँ। जुन चोकको नाम काङ्ग्रेस चोक रहेको थियो, अहिले त्यो चोकको नाम यहाँ जेनजी आन्दोलन पश्चात केही नयाँ भनिने युवा पुस्ताले जुन आन्दोलन गर्दाखेरि जुन पार्टीगत परिचित हुने चोकको नामहरू केही परिमार्जित केही केही ठाउँमा चाहिँ गरिएको पाउँछौँ भने केही ठाउँमा हटाएको पनि हामी पाउँछौँ। काङ्ग्रेस चोक छैन अहिले, तपाईँले देख्न सक्नुहुन्छ। हामी सङ्गम चोकमा यहाँ आइसकेका छौँ। हामी यतिखेर लागि परिरहेका छौँ सिधा मकवानपुर जिल्ला हेटौँडा अन्तर्गत रहेको उपमहानगरपालिकातर्फ हामी जाँदैछौँ। अब त्यहाँ हामीलाई छिर्न दिने या नदिने अब त्यहाँ सुरक्षाकर्मीहरूबाट थाहा हुन्छ। के भन्छ?
नगरपालिकाको अवस्था यस्तो छ, धेरै क्षति पुग्यो है। आमा सिसा हेर्नु नि त्यहाँ। आइतबारबाट चलाउने तयारी भनेको थियो।
यो दृश्य तपाईँले देखिरहेको छौँ, हेटौँडा उपमहानगरपालिका कार्यालय रहेको छ। अहिले जुन तोडफोड भए पश्चात अहिले यहाँ हामीले देखिरहेका छौँ केही सरसफाइमा जुटिरहेका केही मानिसहरूको जमात हामीले देख्न सक्छौँ। यहाँ केही काम परेको हामीले देखिरहेका छौँ। देख्यो टाउकै छैन त्यसले।
आमा हेर्नु त्यहाँ
नापी कार्यालय मकवानपुर हेटौँडाको कार्यालय यहाँले देखाइरहेका छौँ। यहाँको तोडफोडको अवस्था यहाँ कसरी तोडफोड भएको छ भन्ने दृश्य देखाइरहेको छौँ।
गेट नै फोडेर गएछन् होइन।
मकवानपुर जिल्ला अदालतको यो दृश्य पनि देखाइरहेका छौँ। यहाँ पनि केही जेनजी आन्दोलनबाट केही क्षति भएको छ र यहाँ तपाईँले अन्य सरकारी निकायभन्दा यसमा केही कम क्षति भएको हामीले देख्नेछौँ।
यसमा चाहिँ थोरै क्षति भएछ।
जुन ग्राउन्ड फ्लोरमा केही आगजनी भएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो पक्कै पनि मकवानपुर जिल्लाको जिल्ला अदालत रहेको छ, जहाँ हरेक मुद्दाहरूलाई चाहिँ यहाँ फैसला हुने गरिन्छ।
देखाइरहेका छौँ, जहाँ भर्खरै मुख्यमन्त्री पदमा नियुक्त हुनुभएका मुख्यमन्त्री इन्द्र बानियाको कार्यालय रूपमा चिनिने एउटा यो ठाउँ रहेको छ, प्रदेशको मुख्यमन्त्री कार्यालय। सिद्धार्थ मार्ग यो दृश्य रहेको छ। यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ माहौल चाहिँ अलिक शान्त छ, मानिसको चहलपहल अलिक कम छ यो ठाउँमा चाहिँ। सिद्धार्थ पथ यो ठाउँको नाम चाहिँ प्रसिद्ध छ।
हेटौँडा के छ भनेर। हजुर, भिडियो बनाएर हामी यता हिँडिरहेका छौँ त्यहाँ। सानो पोखरा चोकबाट हामी सिधा अहिले हामी बुद्ध चोकतर्फ हामी जाँदैछौँ। बुद्ध चोकदेखि सानो पोखरा, सानो पोखरादेखि बुद्ध चोकसम्म यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँको माहौल अहिले कस्तो देखिएको छ भन्ने सन्दर्भमा तपाईँलाई प्रत्यक्ष यो देखाइरहेका छौँ। जेनजी आन्दोलनबाट प्रभावित भएको यो समयमा अहिले चौथो दिन आइपुग्दासम्म बजारको अवस्था अहिले कस्तो छ भनेर पनि तपाईँले देखाइरहेका छौँ। कर्फ्यू निषेधाज्ञा जुन दुई तहबाट जुन जिल्लाबाट चाहिँ एक किसिमको घोषित भएपछि अहिले जनजीवनमा कस्तो प्रभाव परिरहेको छ, अहिले त्यस पश्चातको जुन समय बित्दै जाँदाखेरि अहिले कतिको सहज वातावरण बनाइरहेको छ, बनिरहेको छ भन्ने सन्दर्भ पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।